मेरो घर चाहिँ ठ्याक्कै हो भन्दाखेरिमा यो जापान छ नि, एसिया महादेशको एउटा सबैभन्दा जोस यो हाम्रो के क्षेत्रले यो जल स्रोतको हिसाबले चाहिँ सबैभन्दा धनी, एसिया महादेशको सबैभन्दा धनी हाम्रो जापान।
जापान।
जापान छेउमा रहेको अर्को हाम्रो ऊ छ नि अमेरिका, साइडमा हाम्रो भारत, भारतदेखि चिन, चिनदेखि नजिकै रहेको एउटा नेपाल, नेपालको पनि मेरो घर चाहिँ ठ्याक्कै हो भन्दाखेरिमा यो जापान छ नि, एसिया महादेशको एउटा सबैभन्दा जोस यो हाम्रो के क्षेत्रले यो जल स्रोतको हिसाबले चाहिँ सबैभन्दा धनी, एसिया महादेशको सबैभन्दा धनी हाम्रो जापान।
जापान।
जापान छेउमा रहेको अर्को हाम्रो ऊ छ नि अमेरिका, साइडमा हाम्रो भारत, भारतदेखि चिन, चिनदेखि नजिकै रहेको एउटा नेपाल, नेपालको पनि हाम्रो पहिलाको नि पूर्वाञ्चल सगरमाथा अनि अहिलेको हाम्रो कोशी प्रदेश भन्ने छ है।
हेलो दर्शकवृन्द, सर्वप्रथम तपाईहरुलाई मेरो युट्युब च्यानलमा एकदम स्वागत छ। आज चाहिँ म यहाँहरू सामु एउटा या खालको एउटा भ्लग्स र साथमा चाहिँ एउटा डरलाग्दो किसिमको अत्यन्तै भयङ्कर खालको चाहिँ एउटा भिडियो लिएर उपस्थित भएको छु। जुन भिडियो तपाईले अन्तिम समय हेरेर साथ दिनुहोला र यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र मेरो भिडियो मन परे लाइक र यस्तै यस्तै भिडियो हेर्न पछि पनि चाहनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। आजको मेरो एकदम डेन्जर भिडियो चाहिँ अब सुरु हुन्छ। म यहाँ जिल्ला अस्पताल उदयपुरबाट केही पर गएर म तपाईहरुलाई यो भिडियो देखाउन गइरहेको छु। लागौँ आजको भिडियोतर्फ।
200 रुपियाँ 300 रुपियाँ तेल हाल्यो नि, 200 रुपियाँ उहाँले राख्न फेरि ए राख्नु भनेको होइन, माथि त्यो काशी दाइलाई पनि खानेकुराहरू लगिदिनुपर्छ भनेर ऊ तल हेर्न खानेकुरा त्यो के के राखेको छ गुरुचुङहरू।
ए रन्कापुरै
अनि हिमाल भाइलाई कल गर्नु भनेको रिचार्जै भएन, अनि रिचार्ज माफ गर्नु होला भन्दैछ कि मोबाइलले माफ गर्नु होला भन्दैछ, रिचार्ज छैन भने फेरि रिचार्जै हालिदियो फेरि।
आज
अनि उनीहरूको घर जाम कि जाम भन्यो कि ल सर आज चाहिँ हाम्रो घर जानुपर्छ, घर गएको पर उसमा त्यो हाम्रो सर है, अनि गएको उहाँहरूको घरमा गएको भाउजू हुनुहुँदो रहेछ, केही न केही त खाएर जानुपर्छ भने अनि बल्ल बल्ल होइन आज अहिले टन्न भइसक्यो भनेर
फेरि रन्कापुरै आउनु भयो त, कुकुरले रन्काउँछ नि।
मेरो कल आयो
होस् छोडिदिउँ छोडिदिउँ मान्छे ठुलो।
अब त दाइ गुरुबा अगाडि केही देख्नुभयो?
हजुर मैले
भैँसी मुर्रा इन्डियाबाट आएको हो दिदी, कहाँबाट ल्याउनु भएको?
मुर्रा इन्डियाबाट आएको मुर्रा रहेछ ल गाई।
कहाँबाट ल्याउनु भएको?
इन्डियाबाट ल्याएको मुर्रा हो यो,
के सानो भाइ
सानो मुर्रा। गाइज आज चाहिँ हामी हाम्रो मणिराज भाइ ज्यामेस्टिकर, उहाँको नाम चाहिँ ज्यामेस्टिकर हो। ज्यामेस्टिकरको सानो सर्ट क्लिप एउटा भिडियो चाहिँ हामी बनाउनको लागि यता गाईघाटको बरुवा खोलातर्फ चाहिँ हामी गइरहेको छौँ। उहाँ हुनुहुन्छ सानो ज्यामेस्टिकर। ज्यामेस्टिकको उहाँको कुरा गरेर साथै छैन दर्शकबिन, तपाईँहरूलाई हामी ज्यामेस्टिक केही समयमा देखाउँछौँ र यो ज्यामेस्टिक तपाईँलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। र मेरो युट्युब च्यानल काशी दादा साथसाथै उहाँको अन्य भिडियो हेर्न चाहनुहुन्छ भने याम आरएसए मणिराज यामराज तल यस अफिसियल होइन अफिसियल सर्च गरेर पनि उहाँको बाइक भिडियो हेर्न सक्नुहुनेछ। अब हामी लागिरहेको छौँ यो पोक्से नजिकैको करमगाछी हो है, यो करमगाछीतिर हामी लागिरहेका छौँ। अब केही क्षणमै तपाईँहरूलाई झन्डै दुर्घटना भयो।
तर केही छैन।
करमगाछी चोक
अब यता अब करम भन्न केही समयपछि नाम चेन्ज हुन्छ होला।
बिर्सिन्छ, करमगाछी नै छैन होइन। So what is this? Oh my god, if you don't mind, no problem, do you want to चाहिँ हामी अब यो कला जादु देखाउने ठाउँ आइपुगिसकेका छौँ। हाम्रो मणिराज गुरु चाहिँ अब कला देखाउनको लागि वार्मअप गरिरहनु भएको छ। अब केही क्षणमै यहाँ चाहिँ हाम्रो मणिराज गुरुको चाहिँ कला तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले चाहिँ यो अब खेला देखाउनको लागि यहाँ भुइँमा सिसाहरू अथवा काँटीहरू
एउटा सिसा भेट्यो भने एउटा लड्डु पाइहाल्छ। लड्डु
काटेर चाहिँ हेर्दैछौँ। तपाईँहरू पुरस्कार ल त खोज्नु त।
भनेको पुरस्कारको रूपमा है, सानो तरिकाले होइन, पुरस्कारको रूपमा ट्याक्कसँगले कसले सिसा एउटा सानो भेट्छ।
यता चाहिँ यता चाहिँ
यता यता खान्छ सिधाको त्यो किनभने एकछिनमा यतापट्टि यो गर्दाखेरि होइन
मेन चाहिँ यो साइडको सिसाहरू ढुङ्गाहरू चाहिँ हेर्नु पर्यो।
छैन है,
छैन।
भेट्दैन नि भरे सँगै
अहिले चाहिँ अब यो खेला देखाउनको लागि यो प्र्याक्टिस भइरहेको छ। भेट्छ भेट्दैन, कति अग्लो छ भनेर प्र्याक्टिस भइरहेछ। तपाईँ देखिरहनु भएको छ लगभग यो 12 फिट अग्लो चाहिँ यो वाल चाहिँ 12 फिट अग्लो छ है। तपाईँ देखिरहनु छ। अब हामी खेला देखाउन गइरहेका छौँ। ओ my God, मान्छे हो कि भ्याएको त हो। अब हामी चाहिँ अर्को रुखवाला जादु पनि देखाउन गइरहेछौँ।
यो पनि झन्डै हुन्छ
यो पनि अलिकति ठिक त ठिकै छ।
यतापट्टि है।
यतापट्टि उ त्यो चाहिँ कस्तो हुन्छ छ नि त्यो, उ त्यो ओखो हुन्छ, त्यसलाई फाल्न हाल्नु।
यसलाई फाइनल हाल्नु ल।
हो त्यो रुख हो,
यो रुखलाई के फाइनल गरौँ कि नगरौँ?
फाइनल गरौँ त।
योभन्दा छर्के अरू छैन है कुनै।
अर्को
एक चाहिँ हुन्छ गुरु, दुई चाहिँ अलिकति अप्ठ्यारो लाग्यो,
हो,
अलि अप्ठ्यारो लाग्यो। अर्कै खोजौँ न गुरु एउटा राम्रो,
यो रुख चाहिँ अलिकति यो तल ब्यालेन्स चिप्लो,
अलि यो न अलि दुर्गम क्षेत्रमा फलेको रुख है।
अलिक यो चाहिँ अलिकति दुर्गम क्षेत्रमा परेको गोइठेको अनुहार परेको रुख भएको हुनाले काम नलाग्ने बदमास नालायक शिवहरि बास्तला भएको कारणले चाहिँ अब हामी अर्को चन्द्रकला खोज्न गइरहेछौँ होइन। हजुर 5% 5%ले त धेरै काम गर्छ नि।
यो पनि अलिकति दुई चाहिँ हुन्छ गुरु, यसमा दुई चाहिँ हुन्छ, एक चाहिँ हुँदैन।
यो दुई चाहिँ हुन्छ है, एक चाहिँ हुँदैन।
ए यसमा ट्राई गरौँ त गुरु।
गरौँ, ट्राई चाहिँ गरौँ।
यो रुख पनि यो रुखमा यता यो पोजिसनबाट राम्रो आउँछ ल गुरु।
ल अब यहाँ अर्को जादु
ल हान्दै ल शिवारी बास ल ल सकाइदिउँ त, फर्स्टमा यसो ट्राई मात्रै मारौँ है।
सड्काइदिउँ। ओ my God, ल
ठिक हुने रहेछ ल। ल अब चाहिँ फाइनल हान्ने ल।
अब फाइनल। ओ my God, ल सक्सेस भयो, सक्सेस
यो एकदम राम्रै रहेछ यो चन्द्रकला रुख।
ठिकै छ सर। अनि तपाईँले जुन यो जेमेस्टिकहरू यत्रो धेरै हान्नुभयो, त्यहाँ वाल पनि लगभग 12-15 फिटको अग्लोमा हान्नुभयो, रुखमा यस्तो हान्नुभयो नि, तपाईँले यो कसरी हान्नु चाहिँ सिक्नुभयो सर?
कसरी हान्नु सिक्नु भन्दाखेरि यसो सम्झेर ल्याउँदा त्यो दिनहरू, ती बालापनको साथीहरू, अनि त्यो हाम्रो शिवरी बास्तोला भन्ने एकजना साथीहरू, अनि त्यो हाम्रो चन्द्रकला, अनि विशेष गरी अब शिवरी बास्तोला चाहिँ मेरो एकदम साथी हो।
हजुर हजुर
अहिले पनि हामी एकदम साथी छौँ। अन्य धेरै साथीहरू छन् होइन, कोही यही देशमा छन्, दुःख गरिरहेछन् है, कोही पढ्दैछन् कोही गर्दैछन् है, सङ्घर्ष गर्दैछन्।
हजुर
तर शिवहरि वास्तवलाई एक मात्र उहाँ चाहिँ होइन अहिले बेला बेला हँसाइराख्नुहुन्छ होइन, उहाँलाई सम्झिने बित्तिकै चन्द्रकला र शिवहरि वास्तवलाई सम्झिने बित्तिकै मलाई पनि हाँस उठ्छ होइन।
हजुर।
तर त्यो दिनहरू धेरै साथीहरू छन्, कोही देशमा कोही विदेशमा कोही कहाँ कहाँ कहाँ, कहिलेकाहीँ भेटिन्छ, भेटेको बेला यसो रमाइलो गर्छ, कहिलेकाहीँ अल्छी लागेको छ, अल्छी एक्लै कहिले बस्दा बस्दा सुत्दा सुत्दा अल्छी लाग्छ नि, त्यति बेला चाहिँ यसो मुड फ्रेस बनाउनको लागि चाहिँ कहिलेकाहीँ यसो जम्प गर्छु यताउता अनि यस्तो आनन्द लिन्छु।
ओ my God.
अनि त्यति बेला शिवहरि वास्तवलाई सरले सिकाएको कुराहरू, विभिन्न पोजिसनका कुराहरू होइन, त्यो सम्झिन्छु, एकदम खुसी लाग्छ कहिलेकाहीँ सरहरूलाई सम्झेर।
हजुर।
हजुरहरू जस्तो सरहरूसँग पनि भेट भयो, खुसी लागिरहेछ है। अब यति भन्दै
अनि तपाईँको यो यत्रो भुँडी ठुलो छ हेर्नु त, भुँडी त सानो त छ नि त, यत्रो ठुलो भुँडी हुँदाहुँदै पनि ज्यामस्टिक त तपाईँ त रोबोट पाराले मभन्दा अलिकति झन्डै राम्रो हान्नु हुँदो रहेछ।
यो भुँडी यो तपाईँभन्दा राम्रो भन्दा त मिल्दैन कि सर। अब कस्तो नि भुँडी चाहिँ म पहिला भुँडी थिइनँ, पहिला चाहिँ तपाईँहरू जस्तै हामी भाइहरू जस्तै यताहरू है, भाइहरू जस्तै आऊ ल आऊ भाइ एकजना ल, भाइहरू जस्तै म सिकुटे थिएँ, यस्तो सानो थियो, पेट पनि थिएन कि।
भिडियो बनाएर मान्छे जानु हुँदैन। हजुर।
अब पछि कति बढ्दै बढ्दै जाँदा अल्छी, अलिकति म अल्छी, अनि सुत्दाखेरि पनि म कस्तो धेरै जस्तो घोप्टे पोजिसनमा सुत्छ, म चाहिँ उत्ताने पोजिसनमा सुत्ने भएकोले भुँडी चाहिँ अझै बढ्दै बढ्दै गएको कारणले जस्तो लाग्छ होइन सर, अलिकति मोटाउँदै मोटाउँदै गएँ।
ए
तर पनि केही छैन, कहिलेकाहीँ जोस चलेको बेला अल्छी लागेको बेला यतिको पहिला जस्तो गर्न सक्छु। अब केही वर्षपछि चाहिँ भन्न सकिनँ है सर।
हजुर
अब यो भाइलाई पनि thank you. भाइको नाम के भयो?
दिप्सन राई।
दिपसन राई। उहाँ चाहिँ मेरो भाइ हो कि म मणिराज राई, हजुर काशीराम राई, उहाँ जस्तै हाम्रो दिपसन राई पनि भाइसँग भेटेर खुसी लाग्यो है।
हजुर हजुर हजुर। अनि सर हजुरको घर चाहिँ कहाँ सर?
अब मेरो घर चाहिँ ठ्याक्कै हो भन्दाखेरिमा यो जापान छ नि, एसिया महादेशको एउटा सबैभन्दा जोस यो हाम्रो के क्षेत्रले यो जल स्रोतको हिसाबले चाहिँ सबैभन्दा धनी एसिया महादेशको सबैभन्दा धनी हाम्रो जापान।
जापान।
जापान छेउमा रहेको अर्को हाम्रो उ छ नि अमेरिका, साइडमा हाम्रो भारत, भारतदेखि चिन, चिनदेखि नजिकै रहेको एउटा नेपाल, नेपालको पनि हाम्रो पहिलाको नि पूर्वाञ्चल सगरमाथा अनि अहिलेको हाम्रो कोशी प्रदेश भनेको छ है, कोशी प्रदेशको एक नम्बर प्रदेश, कोशी प्रदेशको बिचमा रहेको एउटा पूर्वको जिल्ला, एउटा पहाडी जिल्लामा रहेको एउटा सानो जिल्ला खोटाङ जिल्ला। खोटाङ जिल्लाको पनि तपाईँ भन्नु कहाँ भन्नुहुन्छ भने हलेसी नगरपालिका, नगरपालिकाभित्र हलेसी तुवाचुङ नगरपालिका, तुवाचुङ नगरपालिका वडा नम्बर 3, 3 को पनि कहाँ भन्नुहुन्छ भनेदेखि तपाईँको ठ्याक्कै भन्नुहुन्छ भने हाम्रो च्यासमिटार, च्यासमिटारको पनि कहाँ भन्नुहुन्छ पहिलाको चाहिँ हाम्रो गाविस, त्यसपछि टक्कसँगले दालफुक वडा नम्बर 4, 4को पनि कहाँ भन्नुहुन्छ भने फिर्कु, फिर्कु हो टोलको नाम ठ्याक्कै फिर्कु, फिर्कु नि कहाँ भन्नुहुन्छ तल फिर्कु होला, यतापट्टि नाम्ना खोला बिचको मासेर एउटा सानो एउटा ट्याक्कै सानो एउटा झुपडी जस्तो घर, एउटा सानो बुवा मम्मीले धेरै मिहिनेत गरेर बनाउनको एउटा सानो कटेज, आँडेको कटेज जस्तो छ, त्यहीँ हो मेरो घर चाहिँ होइन।
फिर्को।
अब त्यसो गर्दै गर्दै जाँदाखेरि म चाहिँ अहिले यसो गर्ने यताउता खेल्दै खेल्दै जाँदा जाँदै म चाहिँ अहिले अलिक टाढा छु आफ्नो घर गाउँभन्दा। धेरै धेरै माया लाग्छ, गाउँको याद आउँछ, बुवा आमा यति बेला के गर्दै होली, यति बेला सायद मलाई नै सम्झेर पिँढीमा बसेर रुँदै होली, अब छोरोको आउने दिन गन्दै होला। केही छैन आमा अब बुवा, म चाहिँ अब आउने यो महिनाको अन्तिममा चाहिँ तपाईँको छोरा आफ्नै गाउँ फर्की आए टिङ गर्दै म जाँदैछु है आमा, आउँदैछु, अब केही दिन मात्रै पर्खिनु बस्नु होला भन्दै आमा बुवाको नाममा फेरि एक झल्का दिउँ कि सर।
आहा
अब आमा बुवाको नाममा चाहिँ के दौडिराख्नु होइन, अब यत्तिकै यहीँबाट टक्कसँगले फेरि अनि ट्याक्क गोडा उठाएर टक्क पैसा यो पैसा बसेर अनि टक्कसँग यस्तो गरेर मलाई कस्तो आनन्द आउँछ क्या
दिउँ दिउँ दिउँ। हजुर। ओहो नाइस नाइस नाइस।
भन्दै अब मेरो त भनाइहरू यहीँ सक्यो। नमस्कार, म यस भिडियोहरू चाहिँ म मणिराज राई, मेरो युट्युब च्यानल चाहिँ MRAJ official 01 लाई पनि सब्सक्राइब गर्नुलाई। भर्खरै मैले खोलेको, हप्ता दिन भइसक्यो मैले युट्युब खोलेको, मेरोमा पनि 500 जना हुनुहुन्छ होइन, सब्सक्राइब गरेर मलाई पनि भाइरल बनाइदिनु होला भन्दै मेरो दुई शब्द चाहिँ यहीँ अझै बढाउन चाहन्छु। अब के गरौँ मैले?
हस्, thank you so much sir है।
ल धन्यवाद हजुरहरूलाई पनि, मेरो मुरी मुरी धन्यवाद।
हस् हस्। अनि यहाँ नजिकै भाइ हुनुहुन्छ भाइ, जुन अहिले तपाईँले यहाँ हेर्नुभयो नि हाम्रो मणिराज सरको ज्यामस्टिक, त्यो ज्यामस्टिक हेरेर तपाईँलाई कस्तो लाग्यो? ज्यामस्टिक चाहिँ राम्रो लाग्यो।
राम्रै लाग्यो।
तपाईँले यस्तै ज्यामस्टिक हानु हानु जस्तो लागेको छ कि छैन?
छ।
छ? के ट्राई गरौँ एकचोटि कि गरौँ?
नै।
हान्ने भए हानिदिउँ।
नै।
तपाईँको नाम चाहिँ भाइ?
दिप्सन राई।
दिप्सन राई। तपाईँ घर?
उति 56।
चपन, चपन उदयपुरको चपन होइन? के हानिदिने भए हानिदिउँ नि त, कम छैन त, हेर्नुहोस् त त्यहाँ ठोकिदिने हो एकचोटि, ट्राई नगरौँ ल। त्यसो भए राम्रो लाग्यो, पछि यस्तै ज्यामस्टिक हान्नु चाहिँ ट्राई गरौँ, तर हड्डी चाहिँ नभाँच्नु, मासुमा चोट लाग्यो भने लागोस् है।
हस्।
हस्, धन्यवाद।